लिभरपुल जस्तो गति छाडा क्लब मैले यसपालि अरू कुनै पनि देखिनँ यार साथीहरू। गति पनि यसरी छाड्छ कि मानव उसलाई फुटबलसँग कुनै मतलब नै छैन। नत्र त हामीले देखेकै छौँ नि लिभरपुलले कतिको रिजल्ट निकाल्न सक्छ भनेर। ब्राईटनले लिभरपुललाई 2-1ले जित्यो। अझ यो गेम त ड्यानी वेलब्याक 2 लिभरपुल 1 भन्दा पनि सुहाउँछ। वेलब्याकले 14 र 56 मिनटमा 2 गोल गरेर लिभरपुललाई शीतल बनाइदिए। लिभरपुलबाट कर्केजले गोल गरे। युनाइटेडले 2-2 को ड्र गरेर पोइन्ट ग्याप घटा भनिरहेको छ, तर लिभरपुललाई लिग टेबलसँग कुनै मतलब नै छैन। कुनै टाइम युनाइटेड भन्दा अगाडि रहेको लिभरपुल अहिले 6 पोइन्ट्सले पछाडि छ। धन्न चेल्सीले हारिदियो, नत्र चेल्सीले पनि ओभरटेक गर्ने थियो। 2015-16 को सिजनपछि लिभरपुलले पहिलो पटक लिगमा 10वटा गेमहरू हारेको छ र ओभरअलमा यो सेभेन्थ टाइम भएको हो। यसपालि लिभरपुलले लिगमा 42वटा गोल कन्सिड गरिसकेको छ, जुन 2023-24 र 2024-25 भन्दा पनि बढी हो। त्यति बेला त उसले जम्मा 41 गोल मात्रै कन्सिड गरेको थियो, त्यो पनि लिगभरिमा। यता त अझै 7वटा म्याच बाँकी नै छ लिगमा। अझै कतिवटा खाने हो त लिभरपुलले?